कमलालाई रामले घरबाट निकालेर छाप्रोमा पुर्याइदिए पनि बिचरी कमलाले भने छाप्रोको बाहिरपट्टि हेर्नुहोस् त आफू र राम भएको फोटो लगाइरहेकी थिइन्। कमलाले त सधैँ रामलाई माया गरिरहन्छन् नि। सुशीला र कमला बाहिर बसेर चिया खाँदै गर्दा राम ठ्याक्कै उठेर बाहिर निस्किएका थिए। रामलाई देख्ने बित्तिकै कमला खुसी हुँदै राम तपाईँ भर्खरै उठ्नु भएको भन्छन्। अनि रामले अँ भनिसकेपछि आउनुहोस् चिया खान, मैले मिठो चिया बनाएकी छु भन्दाखेरि रामले भोस भो आउँदिन अहिले फेरि मुनाले थाहा पाइ भने मार्छे भन्दाखेरि त सुशीलाले भने आउनु न आउनु दाइ, तपाईँ भर्खरै उठ्नु भएको छ, त्यता चिया पाकेको छैन होला, तपाईँ चिया नखाइकन फ्रेस नै हुनुहुन्न, अनि फेरि त्यो मुनासँग किन डराउनुहुन्छ, तपाईँका लागि त मुना पनि अनि कमला भाउजू पनि दुइटै श्रीमती होइन र, दुइटै बराबर होइन र, केही नि हुन्न आउनु चिया खान भनेर बेसरी कर गरेर बोलाउँछिन्। कमलाले पनि आउनु न आउनु, मैले कति मिठो चिया बनाउँछु भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ नि भनेर बोलाएकी थिइन्। त्यसपछि रामले अँ त्यो त हो, ल म आउँछु है त भनेर यसो जान लाग्दा त ठ्याक्कै मुना बाहिर निस्किन्छिन्। रामलाई त खाउला झैँ गरेर हेर्छिन् अनि कहाँ जान लागेको भन्दाखेरि त कतै नै होइन भन्छन्। अनि त्यसपछि त मुना रिसाउँदै विचार गर्नु, यदि त्यो छाप्रोमा जाने हो भने यो घरमा बास पाइँदैन, कि तपाईँ त्यो अलक्षिणाईसँग बस्नु पर्यो कि मसँग बस्नु पर्यो भनेर कराउँदाखेरि रामले भने होइन होइन म जान्न, मैले त तिमीलाई रोजिसकेँ नि, कहाँ म तिमीलाई छोडेर त्यो छाप्रोमा गएर बस्छु त, मेरो लागि त तिमी सर्वस्व हो नि भन्छन्। अनि त्यसपछि मुनाले त्यही त नि, अब आइन्दा त्यो छाप्रोमा जाने होइन, ओइ अलक्षिणाई तैँले पनि यता मेरो घरतिर हेर्ने होइन नि, फेरि म जतिको नराम्रो कोही पनि हुँदैन नि भनेर हेर्नुहोस् बुढो अब आइन्दा तपाईँ तिनीहरूसँग बोल्ने पनि होइन है भनेर बढाइ चढाइ गरेर के के भन्छन्। रामलाई फस्ल्याङ फुस्लुङ पारे झैँ गर्छिन्। अनि रामले पनि हुन्छ बुढी हुन्छ, म त जान्न भनेकै हो नि, तिनीहरूले नै मलाई चिया खान बोलाएका हुन् भन्छन्। अनि त्यसपछि त सुशीला रिसाएर ओए त किन बाठी भयो कि हँ, रामदाईको दुवैजना श्रीमती भएपछि दुवैलाई रामदाईले बराबर व्यवहार गर्नु परेन, अनि फेरि तैँले रामदाईलाई जति हक अधिकार जमाएकी छस् त्योभन्दा बढी कमला भाउजूको छ, अनि तैँले रोक्न पाउँछस् रामदाईलाई यहाँ आउनको लागि भन्दाखेरि त सुशीलालाई त उल्टै कराउँदै ओए भतुवा लाग्न आए कि भतुवै, त धेरै त्यहाँ बसेर नकरा त भनेर बेसरी कराउँछिन् र यो घरमा मेरो नियम चल्छ, यदि त्यो घरमा कोही गयो भने यो घरमा बास पाउँदैन भनेर कराउँछिन्। अनि रामले पनि त्यही त नि, त धेरै जान्ने भएर नकरा है सुशीला, तिमीहरूलाई चाहिने कुराहरू सबै मैले त्यहाँ पुर्याइदिएको छु त चुप लागेर बसेर खान, धेरै मुना भाउजूलाई कराउने होइन भनेर बेसरी थर्काउँछन्। अनि त्यसपछि ल ल अबदेखि म जान्न भन्छन्। अनि मुनाले पनि ल अब तपाईँ मसँगै बस्ने हो नि भन्दै ल हिँड्नु म तपाईँलाई मिठो चिया पकाएर खुवाउँछु भनेर रामको हात समाउँदै तान्दै लिएर जान्छन्। कमला त सहनै नसकेर रुँदै भित्र जान्छन्। श्रुति चाहिँ अचम्म छ बा अचम्म, त्यो कमलालाई छोडेर रामे मुनालाई रोजेको छ, मुनासँग बसेको छ। भगवान तिमीले मलाई यही दिन देखाउनको लागि उठाएका रहेन रहेछौ, अब मैले यो दिन देखेँ मलाई उठाऊ। टाँसिनु पनि त्यो रामे त मुनासँग लिसो टाँसिए भन्दा पनि व्रत टाँसिएको छ, अब के गर्ने होला भन्छन्। अनि त्यसपछि अनि तँलाई के लाग्छ त भनेर सिर्जनालाई सोद्धाखेरि के लाग्नु नि, दशा लागेको, दशा कि हामीलाई लागेको कि त्यो रामेलाई लागेको, त्यो रामेसँग जसरी भए पनि डिभोर्स गराउँछौँ भनेर दुर्गासँग त्यति बिति पैसा ल्याएर खायौँ, अब अहिले रामे मुनालाई रोजेर बसेको छ, अब हाम्रो चाहिँ छाप्रोमा बास निश्चित छ है दिदी, हेर पहिलाको जस्तै गरेर रामले मुनालाई मायाजालमा फसाएर बाँच्नै नसक्ने बनाउँछ, अब चाहिँ हाम्रो उठीबास लाग्छ भन्दाखेरि त श्रुतिले यो हुनै दिन हुँदैन, जसरी भए पनि हामीले यो कुरालाई रोक्नुपर्छ। अनि अझ सिर्जना डराएर अब कुनै पनि हालतमा हामीले रामे र मुनाको डिभोर्स गराउन सक्दैनौँ, हामीलाई चाहिँ दुर्गा आमाले मार्छिन् भन्दाखेरि श्रुतिले त त्यस्तो कुनै पनि हालतमा हुँदैन बहिनी, जसरी भए पनि हामीले रामे र मुनालाई जसरी भए पनि डिभोर्स गराउनुपर्छ। त एकचोटि आफै सोच त, रामेलाई हाम्रो मुठीमा लिन सकेर मुनालाई प्रयोग गर्यौँ भने हामीलाई के के फाइदा हुन्छ भनेर। रामे र मुनाको डिभोर्स भयो भने त त्यो घर हाम्रो हुन्छ, अनि हामी त्यो घरका मालिक हुन्छौँ, त्यसपछि त त्यो रामे र कमला त्यो घरका नोकर हुन्छन्। मलाई त सम्झिँदा पनि एकदमै खुसी लागिरहेको छ, हामीले जे सोचेका छौँ त्यही हुन्छ भन्दाखेरि सिर्जनाले भने खै मलाई त त्यस्तो लागेको छैन है, त्यही डिभोर्स दिनुपर्छ भनेर नै रामेले मुनालाई रोजेर बसेको छ। अनि अब रामेले मुनालाई रोजेर एकदमै गलत बाटो रोज्यो जस्तो लागेको छ है भन्छन्। एकछिन एकछिन ए तारा दिदी, तपाईँले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु भएकै छैन नि। यदि तपाईँलाई बुहारी सिरियल मनपर्छ भने भिडियोमा लाइक कमेन्टका साथै तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब भने कहानीमा अगाडि बढाउँ। त्यसपछि यता रमेश दाईले पनि रामको बुवासँग रामले मुनालाई रोजेर एकदमै गलत गर्यो, मुना जस्ती राक्षसनीलाई रोजेर घरकी देवी लक्ष्मी कमलालाई त्यो छाप्रोमा पठाउनु रामको सबैभन्दा ठुलो गल्ती भयो। काका तपाईँले सम्झाउनु भएन रामलाई किन यस्तो गरेको भन्दाखेरि रामका बुवाले भने पहिला त्यो अघिल्लो रातै राम मसँग 2 घन्टा बसेको थियो, अब यसरी छुट्याउँदाखेरि गाह्रो पर्छ कि भन्दाखेरि जेसुकै होस् बुवा म कमलासँग बस्ने हो, केही गाह्रो अप्ठ्यारो हुन्न, छुट्याइदिने हो, दुईटालाई आफ्नो आफ्नो गरेर खान्छन् भनेको थियो। अब होला त नि साथ देला, कमलालाई खुसी राख्ला भनेर मैले पनि ल हुन्छ छुट्याइदिए भनिहालेँ। तर अहिले त कमलाको बिजोग छ, अब 2-4 दिनको लागि अन्नपात छुट्याइदिएको थियो। अब बिचरा भोलि पर्सिदेखि त कमला बुहारीले खान पनि पाउँदिने होला, त्यति विधि गरेको छ। रामे त एकै रातमा परिवर्तन भयो बाबु, यसरी रामे परिवर्तन होला भनेर मैले सोचेको पनि थिइनँ, कल्पना समेत पनि गरेको थिइनँ। रामे यसरी एकाएक परिवर्तन भयो, मुनाले त्यसलाई जालमा फसाइसके। बरु ए रमेश, रामे त तँसँग मन मिल्ने साथी हो, एकचोटि तैँले सम्झाइदिएन, तैँले सम्झाएर नमानी पो हाल्छ कि भनेका थिए। रमेश दाईले भने काका तपाईँले सम्झाउँदा त नलागेको, अब मैले सम्झाएर के सम्झेला र, त्यही पनि एकचोटि जा अरे भनेर पठाइदिनुहोस् न भन्छन्। अनि रामको बुवा पनि ल त नि म जान्छु है त भनेर त्यहाँबाट जान्छन्। बिचरा रमेश दाईले रामलाई धेरै कुरामा साथ दिएका थिए अनि रमेश दाईको सल्लाह पनि रामले मान्दै आएका थिए। तर अहिले अचानक यसरी राम परिवर्तन भएको अनि कमलालाई घरबाट निकालेको देख्दाखेरि त रमेश दाई मात्रै होइन, सारा गाउँ घर परिवार सबैजना एकदमै अचम्मै मानिरहेका छन्, रामले आखिर किन यस्तो गरेका होलान् त। अनि यता राम गाउँतिर आउँदै गर्दा कविता र रमिला पानी लिनको लागि गाग्रो बोकेर पँधेरातिर जाँदै थिए। ठ्याक्कै बाटोमा भेट हुन्छ नि, ओहो पानी लिन जान लागेका भनेर रामले भन्दाखेरि त कविता रिसाउँदै होइन गोरु चराउन जान लागेको, तपाईँसँग त बोल्न मन पनि छैन भन्छन्। अनि रमिला पनि रिसाउँदै बोल्न त परै जाओस्, तपाईँको त अनुहार हेर्न पनि मन छैन, आखिर तपाईँले कमला भाउजूलाई त्यो घरबाट निकालेरै छाप्रोमा पुर्याउनु भयो है, तपाईँले किन यस्तो गर्नुभयो राम दाई, तपाईँले यस्तो कसरी गर्न सक्नुहुन्छ, कमला भाउजूको मायालाई तपाईँले बिर्सिनु भयो भन्छन्। अनि त्यसपछि त कविताले तपाईँलाई त कमला भाउजूको आँसुले सराप छ भन्दाखेरि त रामले सरापे पनि सरापोस्, के कमलाको आँसु चाहिँ आँसु अनि हाम्रो आँसु चाहिँ आँसु होइन र, मुनाको अगाडि कमलालाई दाँच्नै मिल्दैन भन्दाखेरि त कविता रिसाएर अँ मिल्दैन त्यो हामीलाई पनि थाहा छ, मुना एक नम्बरकी राक्षसनी, कमला भाउजू देवी लक्ष्मी जस्ती छन्, अनि कसरी दाँच्न मिल्छ त, कमला भाउजू त दुःख सुख गरेर घर गरी खाने खाली छन्, तर त्यो मुना त घर भाँड्ने खाले छे भन्छन्। अनि त्यसपछि त रामदाईले भने मुनाको अगाडि त कमलालाई दाँच्नै मिल्दैन है, कमला मुनाको अगाडि त अलिकति केही पनि होइन भन्दाखेरि भयो भयो हामीले धेरै कुरा बुझिसक्यौँ, अब कमला भाउजू बुढी हुँदै जानुभयो, कमला भाउजू नराम्री हुनुभयो, अनि तपाईँको मन मुनातिर गयो त्यही भन्न खोज्नु भएको होइन भनेर ए कविता र रमिला भएर त रामलाई तथा नाम भन्छ र जाम यस्तासँग के बोल्ने भनेर रिसाउँदै जान्छन्। अनि उनीहरू गइसकेपछि राम भने आफूलाई केही थाहा नभए जस्तो गरेर जेसुकै होस् भने जस्तो गरेर फेरि गाउँतिर लाग्छन्। कमला त्यहीँ छाप्रोको बाहिर बसेर बेसरी रोइरहेकी थिइन्। रामको बुवा पनि त्यहीँ बसेर रोएका थिए। अनि के का नै बुद्धिमानी छोरा पाएँ भनेर म एकदमै गर्वले छाती फुलाएको थिएँ, तर छोरो पनि त्यसरी नै छोरीहरू जस्तै हुन्छ भन्ने कुरा मैले सोचेको थिइनँ। छोरोले यस्तो गर्ला भनेर मैले कहिले पनि कल्पना गरेको थिइनँ बुहारी भनेर रामका बुवा त बेसरी चित्त दुखाएर रुन्छन्। राम यसरी परिवर्तन हुँदाखेरि सबैभन्दा ठुलो वज्रपात कमलालाई परेको देखिए पनि रामका बुवा पनि त्यत्तिकै दुखी थिए। कमलालाई उनले पहिल्यैदेखि नै असाध्यै माया गर्थे, आफ्नो छोरी जस्तै ठानेका थिए। बुवाले त्यति भनिसकेपछि बिचारी कमला पनि रुँदै मैले कसको के बिगारेको थिएँ र रामले मलाई किन यति विधि ठुलो धोका। अनि बुवाले त्यति भनिसकेपछि त्यो बिचारी कमला पनि रुँदै मैले के नै बिगारेको थिएँ र बुवा, रामले मलाई किन यति ठुलो धोका दिनुभयो, मैले त राम बिनाको जिन्दगी कल्पना पनि गर्न सक्दिनँ, यति लामो जिन्दगी मैले कसरी एक्लै बिताउनु भन्दै कमला बिना राम केही पनि होइन, राम शरीर हो भने कमला सास हो भन्ने मान्छेले किन यस्तो गर्नुभयो होला त भनेर बेसरी रुन्छिन् र म राम बिना एक्लो हुन्छु, म बाँच्न सक्दिनँ भनेकी थिइन्। सुशीलाले भने त्यसरी हार नखानुहोस् न भाउजू, दाइले पनि तपाईँलाई धेरै माया गर्नुहुन्छ के भाउजू, पक्कै पनि दाइकै अप्ठ्यारोमा परेर मात्रै यस्तो गर्नुभएको होला, हामीले बुझ्नुपर्छ, अब हामी सबैजना मिलेर दाइलाई परिवर्तन गराउनुपर्छ भन्दाखेरि कमला रुँदै खै के बुझ्नु र नानी, अब हिजोसम्म कमला बिना राम बाँच्न सक्दैन, राम शरीर हो भने कमला सास हो भन्ने मान्छेले एकाएक यस्तो निर्णय लिँदाखेरि मैले के सोच्नु भन्नुहोस् त, अब त म एक्लै बाँचेर केही अर्थ छैन भनेर कमला रुँदाखेरि सुशीलाले भने भाउजू त्यसरी हरेस नखानुहोस्, यदि दाई तपाईँ बिना बाँच्न सक्नुहुन्छ भने तपाईँ पनि राम दाई बिना बाँचेर देखाउनुपर्छ, उनीहरूको अगाडि हार मानेर होइन, तपाईँले डटेर सामना गर्नुपर्छ भन्दै थिइन्। यतिकैमा त उताबाट मुना अँगालोमा दाउरा लिएर आएकी थिइन्। बुवालाई त्यहाँ देखेर ए बुवा तपाईँ किन जानुभएको त्यो अलक्षिणी आइमाईकोमा, त्यहाँ गइसकेपछि यो घरमा बास पाइँदैन भन्ने कुरा तपाईँलाई थाहा छैन, यदि तपाईँलाई त्यहीँ जान मन छ भने तपाईँका सरसामान झोलाहरू पनि त्यतै पुऱ्याइदिउँ मैले भनेर बेसरी कराउँछिन्। अनि त्यसपछि त रामका बुवाले भने होइन होइन त्यस्तो होइन भन्छन् र अनि त्यसपछि रामको बुवाले बुहारी म जान्छु है, आफ्नो ख्याल गर बा भनेर रुँदै रुँदै त्यहाँबाट जान्छन्। रामले कमलालाई घरबाट निकालेर मुनाको साथ रोजेका छन् र मुनासँगै बस्छु भनिरहेका छन्। मुनाले पनि त्यो घरमा शासन चलाउनुसम्म चलाएकी छन्।
कमलाको छाप्रोमा जानेले आफ्नो घरमा बास पाउँदैन भनेर उनले नयाँ नियम बनाइसकेकी छन्। हुँदा हुँदा त ससुरालाई पनि तपाईँ त्यो अलक्षिणीलाई भेट्न जाँदाखेरि तपाईँको सरसामानहरू त्यतै फालिदिउँला नि भनेर खुब थर्काइरहेकी छन्। आखिरी मुनाले किन यस्तो गरेकी छन्? के साँच्चीकै रामले अब कमलालाई सधैँका लागि त्यागेर मुनालाई नै रोजेका होलान् त? या फेरि रामले मुनालाई फसाउनको लागि यो सबै षड्यन्त्र रचेका होलान् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।